पिटिई टेस्टको अगस्त 2025को चेन्जेस पछि एसे राइटिङमा टेम्प्लेट युज गर्ने कि नगर्ने, समराइज स्पोकन टेक्स्टमा टेम्प्लेट युज गर्ने कि नगर्ने? जब स्टुडेन्टको लेभलमा तपाईँ एसे आफै लेख्न खोज्नु हुँदैछ, त्यो 20 मिनट्सको टाइममा क्वेसन बुझ्ने, त्यो क्वेसन रिलेटेड आइडियाजहरू डेभलप गर्ने, अनि त्यो आइडिया अनुसार सेन्टेन्स कन्स्ट्रक्ट गर्ने, लिङ्क छ कि छैन हेर्ने, स्पेलिङमा ध्यान दिने, ग्रामर पार लाग्छ 20 मिनट्समा? त्यही एसे जबकि पेनले लेख्नका लागि 40 मिनट्स दिएको हुन्छ आइएल्समा, तर पनि टाइम भ्याइँदैन भने अब 20 मिनट्समा यता लेख्दाखेरि राम्रै स्टुडेन्टलाई पनि गाह्रो पर्छ। तर टेम्प्लेट अब वाइजली युज गर्ने, अलिकति कन्टेन्ट फोकस्ड भएर युज गर्ने। कुनै पनि टेम्प्लेट युज गर्नुहुन्छ भने त्यसलाई प्रपर युज गर्दाखेरि कसरी गर्ने र मैले युज गरेको तरिका सही छ कि छैन, के अरे सफ्टवेयरले स्कोर दियो भनेर मक्ख नपर्ने। किन? पियर्सनको सफ्टवेयर छुट्टै हो। त्यस्तै सफ्टवेयरले स्कोर दिएन भनेर पनि दुःख नमनाउने। किन? पियर्सनको सफ्टवेयर एल्गोरिदम छुट्टै हो। तपाईँले इन्स्ट्रक्टरलाई सोध्नुहोस्, चेक गराउनुहोस् कि तपाईँले युज गरेको टेम्प्लेट सही छ कि छैन।